जहाँ अन्याय अत्याचार हुन्छ, जहाँ मानिसले आफ्नो जीवन र भविष्य देख्दैन त्यहाँ विद्रोह हुन्छ। जहाँ वर्ग हुन्छ त्यहाँ वर्ग सङ्घर्ष हुन्छ। जहाँ दमन हुन्छ त्यहाँ सङ्घर्ष र प्रतिरोध हुन्छ। यो मानव समाजको इतिहास तपाईँ हामी सबैलाई थाहा छ। हामी श्रमिक कम्युनिस्ट पार्टी नेपालको तर्फबाट हामीले जेठ 19 गते हामीले एउटा घोषणा गरेका थियौँ। हामीले नियम संशोधनवाद रूढिवादका विरुद्धमा हामीले एउटा वैशाख 17 गते एउटा विद्रोह गरेका थियौँ र हामी छलफलमा काम कारबाहीमा हामी सँगसँगै थियौँ। तर आज एउटा नयाँ सन्दर्भ जुर्यो जहाँ आज हामीले एउटा घोषणा गर्दैछौँ र कमरेडहरूलाई हामी स्वागत गर्दैछौँ। म श्रमिक कम्युनिस्ट पार्टी नेपालको तर्फबाट मञ्चमा आसीन र हलमा सहभागी सम्पूर्ण कमरेडहरूलाई हार्दिक स्वागत तथा सम्मान व्यक्त गर्न चाहन्छु। र हामीले के घोषणा गरेका छौँ भने नेपालमा अहिले नवऔपनिवेशिक पुँजीवादी दलाल संसदीय व्यवस्थाको राजगत चलिरहेको छ। यो तपाईँ हामी सबैलाई थाहा छ। मजदुर वर्ग त्यो वर्ग हो जसले इतिहासका विभिन्न कालखण्डहरूमा सम्झौताहीन सङ्घर्ष गर्दै आएको वर्ग हो। चाहे नेपालको मजदुर आन्दोलनको कुरा गर्नुहोस्, चाहे संसारभरका श्रमजीवी श्रमिक मजदुरहरूको इतिहास हामीले हेऱ्यौँ भने हामी यही देख्छौँ। इतिहासमा सम्राट, पोप र पुँजीपति एवं मालिकका विरुद्धमा संसारमा ठुला ठुला मजदुर सङ्घर्षहरू, आन्दोलनहरू भए र नेपालमा पनि यसको एउटा गौरवशाली इतिहास। तर विडम्बना, नेपालका मजदुर किसानहरू, नेपालका उत्पीडित जनसमुदायहरू नेपालमा चलेका हरेक सङ्घर्षहरूमा उनीहरूले आफ्नो जीवनको बलिदान गर्न तयार रहेका छन्। जनताले कहीँ सम्झौता गरेको छैन। नेपालका मजदुर किसानहरू, उत्पीडित वर्गले कहिल्यै सम्झौता गर्न जानेको छैन। तर नेपालको राजनीतिक आन्दोलनमा, नेपालका हरेक आन्दोलनमा तपाईँले हेर्नुभयो भने त्यहाँ सम्झौताले एउटा धोकाधडी भइराखेको छ। त्यसकारण आज हामी के यो मञ्चबाट के घोषणा गर्न जरुरी छ भने अब हामी धोकाको इतिहास रचना गर्नको लागि होइन, हामी विजयको इतिहास रचना गर्नको लागि हामीले यो मञ्चबाट एउटा घोषणा गर्नै पर्छ। यो नगरिकन हामी विजय हुन सक्दैनौँ। त्यो तपाईँ हामीलाई थाहा छ। नेपालका हरेक सङ्घर्षहरू 2007 सालदेखि यहाँसम्म आइपुग्दाखेरि तपाईँले हेर्नुभयो भने आन्दोलनकारीहरू, क्रान्तिकारीहरू, नेपालका मजदुर किसानहरूले कहिल्यै हारेका छैन। तर त्यो आन्दोलनका नायकहरू जसका विरुद्धमा लडिरहेका हुन्छन् तिनैसँग लम्पसार पर्ने गर्छन्, सम्झौता गर्ने गर्छन्। त्यसले चाहिँ नेपाल र नेपाली जनतालाई धोका हुने गरेको छ। त्यसकारण यो धोकाको इतिहासलाई खारेज गर्दै विजयको इतिहास निर्माण गर्ने एउटा उद्घोष पनि आज जसरी कमरेडहरूले गर्नुभएको छ, त्यसको लागि म फेरि उहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। र साथीहरू, मैले अगाडि भने आज हाम्रो मुलुकमा नवऔपनिवेशिक पुँजीवाद हाबी भएको छ। नवऔपनिवेशिक पुँजीवादी दलाल संसदीय व्यवस्थाले आज नेपालका मजदुरहरूलाई आज संसारका विभिन्न मुलुकहरूमा सस्तो श्रमिकका रूपमा अपमानित श्रम गर्ने गरी यिनीहरूले बेचेर खाइरहेका छन्। नेपालका किसानहरूको अवस्था त्यही छ, नेपालका युवाहरूको अवस्था त्यही छ, नेपालका महिलाहरूको अवस्था त्यही छ, नेपालका युवा विद्यार्थीहरूको अवस्था त्यही छ। त्यसकारण जबसम्म।
नवऔपनिवेशिक पुँजीवादी दलाल संसदीय व्यवस्था रहन्छ र यो अवस्था रहिरहन्छ। आज हामीले देखिरहेका छौँ हाम्रो मुलुकमा यो राजनीतिक सङ्कट कहिले हल हुन सकिरहेको छैन। नेपालको अवस्था हेर्ने हो भने आज मुलुकमा एउटा चरम आर्थिक सङ्कट छ, सामाजिक सङ्कटहरू बढ्दै गइरहेका छन्, सांस्कृतिक सङ्कटहरू बढ्दै गइरहेका छन् र तमाम मनोवैज्ञानिक सङ्कटहरू पनि हाम्रो समाजमा आज हामी देखिरहेका छौँ। त्यसकारण हामीले के उद्घोष गर्न जरुरी छ भने अब यो सङ्कटको समाधान सङ्कटबाट होइन, सङ्कटको समाधान क्रान्तिबाट हुन्छ। जसरी मजदुर श्रमिक वर्गले एउटा शोषण मुक्त एउटा राज्यको परिकल्पना गर्दाखेरि, त्यो समाज व्यवस्थाको परिकल्पना गर्दै गर्दाखेरि त्यो भनेको वैज्ञानिक समाजवाद। वैज्ञानिक समाजवादमा मात्रै न्याय, मुक्ति र समानता अथवा शोषण उत्पीडनको अन्त्य त्यहाँ मात्रै सम्भव हुन्छ। त्यसको लागि हामीले वैज्ञानिक समाजवादी जनक्रान्तिको यो महान मार्गमा हामी अगाडि बढ्नुपर्छ र हामीले आफ्नो मुक्तिको लागि, राम्रो राष्ट्रको समृद्धिको लागि, हाम्रो राष्ट्रको स्वाधीनताको लागि हामी यो हिसाबबाट अगाडि बढ्न सक्नुपर्छ। यदि हामी त्यो ढङ्गले अगाडि बढेनौँ भने हामी मुक्त हुन सक्दैनौँ, हामी स्वाधीन हुन सक्दैनौँ, राम्रो जीवन र भविष्य सुन्दर हुन सक्दैन। नेपाली जनताले यो चाहना धेरै पहिलादेखि राखिरहेका छन्, तर यो पुरा हुन सकिरहेको छैन। त्यसैले आज हामी एउटा सन्दर्भमा जसरी आज एउटा घोषणा भएको छ र म के भन्न चाहन्छु भने यो सन्दर्भमा विभिन्न पार्टी निकट रहेका सम्पूर्ण मजदुर, किसान, युवा, विद्यार्थी साथीहरूलाई अब श्रमिक कम्युनिस्ट पार्टी नेपालको यो झन्डा पनि लम्बद्ध हुनको लागि, गोलबद्ध हुनको लागि यहाँ कुनै तपाईँको बार बन्देज नराखिकन हामी अगाडि बढौँ। हामीले हाम्रो राष्ट्रलाई मुक्त गर्नुपर्नेछ, हामीले हाम्रो आम नेपाली जनतालाई मुक्ति दिलाउनु पर्नेछ, तपाईँ हामी आफै स्वयं चाहिँ मुक्त हुनुपर्नेछ। त्यसो भएको हुनाले हामीले यो घोषणा गर्न जरुरी छ र हामीले यो सङ्कल्प गर्न जरुरी छ। र म सम्पूर्ण युवाहरूलाई, नेपालका मजदुर किसानहरूलाई, नेपालका उत्पीडित वर्ग समुदायका आम जनतालाई हामी यो अपिल गर्न चाहन्छौँ कि नवऔपनिवेशिक पुँजीवादी दलाल संसदीय व्यवस्थाको खरानीमा मात्रै वैज्ञानिक समाजवादी व्यवस्था, जो चाहिँ तपाईँको अहिलेको दुनियाँको एउटा सर्वोत्कृष्ट समाज व्यवस्था हो, त्यो मानव सभ्यता हो, त्यो स्थापना गर्नको लागि हामी सधैँ अगाडि बढौँ भन्ने म अपिल गर्न चाहन्छु। र साथै तपाईँले हेर्नुहुन्छ अहिले मुलुकभरि बाढी, पहिरो, भारी वर्षाका कारणले नेपाली जनताको जनधनको क्षति भइरहेको छ। तर यो सत्ता चाहिँ तपाईँको कानमा तेल हालेर आँखामा पट्टी बाँधे जस्तो गरेर बसिरहेको छ। नेपालमा चाहिँ तपाईँको विभिन्न यातायात दुर्घटना मात्र होइन, विमान दुर्घटना जस्ता दुखद घटनाहरू पनि भइराखेका छन्। यो सन्दर्भमा म ती घटनाहरूमा ज्यान गुमाउने सम्पूर्ण जनसमुदायहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र शोकाकुल परिवारजनहरूमा हार्दिक समवेदना व्यक्त गर्न चाहन्छु र घाइते सबैको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। र साथीहरू, आज हामी एउटा जसरी एउटा हामीले नयाँ उद्घोष गरेका छौँ र हामी साँच्चीकै नेपाली जनताको बिचमा हामीले जनतामा जाउँ, जनताको सेवा गरौँ भन्ने एउटा सङ्कल्प गरेका छौँ। यो कुनै भाषणबाजी होइन, यो वक्तव्यबाजी होइन। हामी साँच्चीकै आफ्नो जीवन र व्यवहारमा हामी त्यो गर्दै आएका हौँ र हामी त्यो गर्न चाहन्छौँ। राम्रो पार्टीले यो घोषणा गरेको छ र हामीले के भनेका छौँ भने आज नेपालमा लामो समयदेखि राजनीति एउटा पेसा भइरहेको छ, जहाँ बिना मुनाफा, मानव बिना लगानीको मुनाफा आर्जन गर्ने एउटा भाँडो भइरहेको छ। त्यसलाई हामीले खारेज गरेका छौँ र हामीले के भनेका छौँ भने राजनीति भनेको राष्ट्र र जनताप्रतिको दायित्व वहन गर्ने कुरा हो, त्यो जिम्मेवारी बोध गर्ने कुरा हो, यो कुनै मुनाफा आर्जन गर्ने वस्तु होइन। त्यसैले हामीले यो पनि भनेका छौँ कि नेपालमा तपाईँले हेर्नुभयो भने कम्युनिस्ट नामका विभिन्न पार्टीहरू छन्। ती पार्टीहरूले जनतालाई चाहिँ तपाईँको समाजवादको पुलिन्दा बाँडिरहेका छन्, समाजवादको भ्रम छरिरहेका छन्, समाजवादको बकवास गरिरहेका छन्। हामीले ती बकवासहरूलाई पनि यो मञ्चबाट हामी खारेज गर्न चाहन्छौँ। आज कम्युनिस्ट नामका पार्टीहरूले मात्र होइन, आज प्रतिक्रियावादीहरू, पुँजीवादी दलालहरूले पनि चाहिँ समाजवादको नारा लगाएर नेपालमा चाहिँ समाजवाद, नेपाली जनताको जो चाहना हो, जो उद्देश्य हो, यसलाई अवरोध सिर्जना गर्नको लागि, त्यहाँ भ्रम सिर्जना गर्नको लागि उनीहरूले बकवास गरिरहेका छन्। हामी त्यसको पनि हामी खारेज गर्न चाहन्छौँ। हामी मालेमावाद कुनै चाहिँ तपाईँको यो सूत्र होइन, यो धर्म ग्रन्थ होइन, यो भनेको सिद्धान्तबाट व्यवहारमा जाने, पार्टीबाट जनतामा जाने, बहसबाट एउटा निष्कर्षमा जाने र समस्याहरूको पहिचान गर्ने र समाधान गर्ने एउटा विज्ञान हो। यो क्रान्तिको विज्ञान हो, यो समाज रूपान्तरणको विज्ञान हो, यो आमूल परिवर्तनको विज्ञान हो। त्यसैले हामीले यी सबै उद्घोषहरू गर्दै आएका छौँ। त्यसको लागि पनि तपाईँहरू सबैले यो जनतामा जाउँ, जनताको सेवा गरौँ भन्ने यो अभियानमा सम्पूर्ण नेपालका मजदुर किसानहरू, उत्पीडित जनसमुदायहरू, नेपालका युवाहरू, युवा विद्यार्थीहरूलाई यहाँ हातेमालो गर्दै हामी मेची महाकाली हिमाल पहाड तराईका बस्तीहरूमा हामी पुग्दैछौँ। हामी हिजो पनि पुगेका हौँ, हामी हिजो पनि हारेका मान्छे होइनौँ, हामीले हार्न जानेका छैनौँ र हामी हाम्रो अन्तिम विजय नहुँदासम्म हामी सङ्घर्ष गर्दै हामी अगाडि बढिरहेका छौँ। तपाईँले यो मजदुर सङ्गठन पनि यसको इतिहास तपाईँले हेर्नुभयो भने यो सङ्घर्ष, बलिदान र विजयको इतिहास बोकेको एउटा गौरवशाली संस्था हो। यसलाई नेपालका राजनीतिक दलहरूले दुरुपयोग गरिरहेका छन्, यसलाई चाहिँ तपाईँको फर्याङ बनाइरहेका छन् अथवा यसलाई चाहिँ तपाईँको विभिन्न ढङ्गले चाहिँ दुरुपयोग गर्ने र यसलाई चाहिँ आफ्नो चाहिँ स्वार्थ सिद्ध गर्ने एउटा साधनको रूपमा जो यसको बदनाम गरेका छन्, हामी ती बदनामीहरूलाई पनि खारेज गरे भएको घोषणा गर्दै र हामी नयाँ सिराबाट अगाडि बढौँ, राम्रो देशलाई हामीले मुक्त गरौँ र नेपाली जनताको जो मुक्तिको चाहना छ त्यसलाई हामीले पुरा गरौँ भन्ने कुरा म हार्दिक अपिल गर्दै अन्तमा मञ्चमा आसीन र हलमा सहभागी सम्पूर्ण कमरेडहरूलाई पार्टीको केन्द्रीय कार्यालयको तर्फबाट यहाँलाई हार्दिक स्वागत गर्दै र अब हामी सँगै हातेमालो गर्दै अगाडि बढ्ने।